नमस्ते भाइ बहिनीहरू, आज हामीहरू कम्प्युटर नेटवर्कको बारेमा केही जानकारी लिन गइरहेका छौँ। सर्वप्रथम त कम्प्युटर नेटवर्क। कम्प्युटर नेटवर्क भनेको दुई वा दुई भन्दा बढी कम्प्युटरहरू एक आपसमा विभिन्न मिडियमबाट, त्यो मिडियम वायरलेस मिडियम पनि हुनसक्छ अथवा वायर मिडियम पनि हुनसक्छ। यसरी कुनै पनि मिडियमबाट एक आपसमा भएको डाटाहरू, सफ्टवेयरहरू र हार्डवेयरहरूमा प्रिन्टर अथवा कम्प्युटरहरूको हार्ड डिस्क, स्क्यानर अथवा सिडी रोमहरू एक आपसमा सेयर हुन्छ भनेदेखि त्यसलाई चाहिँ हामीहरू कम्प्युटर नेटवर्क भन्दछौँ। कम्प्युटर नेटवर्क गरिसकेपछि यसका विभिन्न एडभान्टेजहरू रहेको हुन्छ। हामीहरूले कम्प्युटर नेटवर्कबाट कम्युनिकेसन गर्नलाई एकदम सजिलो हुन्छ। हामीहरूले कम्प्युटर नेटवर्कमा रहेको डाटाहरू, इन्फर्मेसनहरू सेयर गर्ने हुनाले यो धेरैभन्दा धेरै युजर्सहरूसँग, जुन चाहिँ कम्प्युटरहरूमा कम्प्युटर कनेक्टेड भएको कम्प्युटरहरूबाट एक आपसमा हामीहरू सेयर गर्न सक्छौँ र यो कम्प्युटर नेटवर्कको थ्रुबाट रिसोर्सेसहरू सेयरिङ गर्नलाई एकदम सजिलो, हैन, फ्लेक्जिबल, हाइली फ्लेक्जिबल पनि हुन्छ र यो एकदम लो कस्टमा हामीहरूले इन्फर्मेसनहरू अथवा डाटाहरू एक आपसमा हामीहरू सेयर गर्न सक्छौँ। यो कम्प्युटर नेटवर्कमा धेरैभन्दा धेरै कम्प्युटर्सहरू एक आपसमा जोडिएर अथवा कनेक्ट भएर बसेको हुन्छ र हरेक कम्प्युटर्सको आफआफ्नो स्टोरेज क्यापासिटी हुन्छ। सबै यो स्टोरेज क्यापासिटीहरूलाई हामीहरूले एकै ठाउँमा जोडेर हेर्दाखेरि चाहिँ यो कम्प्युटर नेटवर्क गरिसकेपछि यसको स्टोरेज क्यापासिटी चाहिँ एकदम हाई हुन्छ अथवा एकदम ह्युज स्टोरेज क्यापासिटी रहेको। कम्प्युटर नेटवर्क्सको एडभान्टेजको साथसाथै केही डिसएडभान्टेजहरू पनि रहेको हुन्छ। जस्तै कम्प्युटर नेटवर्कको डिसएडभान्टेजहरूमा यो सुरुमा इन्स्टल गर्दाखेरि, जब कि हामीहरूले कम्प्युटर नेटवर्किङ गर्दाखेरिको सुरुको खर्च अथवा सुरुको कस्ट भनेको एकदम हाई हुन जान्छ। इनिसियल पिरियडमा हामीहरूले कम्प्युटर अथवा कम्प्युटर जोइन गर्नलाई डिभाइसेसहरू, केबलहरू अथवा यो सम्पूर्ण म्यानेज गर्दाखेरि कम्पोनेन्ट्स, कम्प्युटर नेटवर्कको कम्पोनेन्ट्सहरू एकैचोटि किन्नुपर्ने हुनाले इनिसियल प्राइस चाहिँ एकदम हाई हुन्छ भनेदेखि यो सेक्युरिटी कन्सर्न पनि यसको कम हुन्छ। भनेको चाहिँ सेक्युरिटी पनि कम हुने कारण चाहिँ भन्दा जस्तै एउटै कम्प्युटरबाट हामीहरूले डाटाहरू सेयर गर्छौँ, सेयर गर्दाखेरि अनअथराइज पर्सनहरूको अथवा अनअथराइज युजर्सहरूले पनि त्यो डाटाहरू लिन सक्ने अथवा सेयर गरेको पाउन सक्ने हुनसक्छ। त्यही भएर यसको सेक्युरिटी लेभल पनि कम हुन्छ भनेदेखि एउटा कम्प्युटर जुन चाहिँ कम्प्युटर नेटवर्कमा एउटा कम्प्युटरमा चाहिँ भाइरस अथवा मालवेयरले एट्याक गर्यो भने त्यो सम्पूर्ण कनेक्टेड कम्प्युटर्सहरूमा, कम्प्युटर नेटवर्कको कनेक्टेड कम्प्युटर्सहरूमा भाइरसहरू चाहिँ स्प्रेड हुन सक्छ, छरिन पनि सक्छ। त्यसै गरी यो कम्प्युटर नेटवर्कलाई चाहिँ ह्यान्डल गर्नलाई चाहिँ एउटा ट्रेन्ड टेक्निसियन चाहिन्छ, जो पाए अथवा साधारण अथवा नर्मल पर्सनहरूले यो कम्प्युटर नेटवर्कको कम्प्युटरहरूलाई अथवा कम्प्युटर नेटवर्किङ गर्न सकिँदैन अथवा यसलाई म्यानेज पनि गर्न सकिँदैन र मेन्टेनेन्स पनि सकिँदैन। त्यही भएर यो कम्प्युटर नेटवर्क चाहिँ इन्डिपेन्डेन्स छैन, यो चाहिँ डिपेन्डेन्ट हुन्छ। डिपेन्डेन्ट पनि कस्तो पर्सन भन्दाखेरि ट्रेन्ड पर्सनमा चाहिँ डिपेन्ड हुनुपर्ने हुन्छ। कम्प्युटर नेटवर्क हुनको लागि चाहिँ विभिन्न हार्डवेयर तथा र सफ्टवेयरहरू चाहिँ चाहिने हुन्छ। यो हार्डवेयर र सफ्टवेयरको कम्बिनेसनबाट चाहिँ हामीले कम्प्युटर नेटवर्क गर्छौँ। यो कम्प्युटर नेटवर्क हुनको लागि चाहिँ के के हार्डवेयर चाहिन्छ र के के software, that the components of computer network. अहिले चाहिँ म यहाँ लिस्ट भन्न गइरहेको छु, जो प्रत्येक हार्डवेयर र सफ्टवेयरको लिस्टलाई चाहिँ फर्दर हामीहरू डिस्क्राइब गर्नेछौँ। जस्तै कम्पोनेन्ट्स अफ कम्प्युटर नेटवर्कमा हार्डवेयरमा चाहिँ हामीहरूले normally server, work station, cable, network interface card, connectors, hub, repeater, bridge, switch, router, gateway र मोडेम चाहिन्छ भनेदेखि सफ्टवेयरमा चाहिँ हामीलाई कुनै पनि नेटवर्क अपरेटिङ सिस्टम एउटा सफ्टवेयर भयो, डिभाइस ड्राइभर र प्रोटोकल्स, यो यी मध्येबाट हार्डवेयर र सफ्टवेयरको कम्बिनेसनबाट चाहिँ हामीहरू कम्प्युटर नेटवर्क गर्छौँ। र विभिन्न हार्डवेयर कम्पोनेन्ट्सहरूमा फर्स्टमा रहेको छ सर्भर। सर्भर भनेको चाहिँ मेन कम्प्युटर हो, जुनले चाहिँ कम्प्युटर नेटवर्कमा बाँकी रहेको कम्प्युटर्सहरूलाई चाहिँ डाटाहरू अथवा सर्भिस प्रोभाइड गर्छ भने यसले रिसोर्सेसहरू सेयर गर्ने काम गर्दछ र यो सर्भर कम्प्युटरले बाँकी रहेको नेटवर्किङभित्रको सम्पूर्ण बाँकी रहेको कम्प्युटरहरूलाई यसले कन्ट्रोल गरेर राखेको हुन्छ। जति पनि डाटा अथवा सर्भिसेसहरू यसले सेयर गर्छ अथवा रिसोर्सेसहरू सेयर गर्छ, यसको पर्मिसनबाट मात्र अरू कम्प्युटरहरूले काम गर्न पाउँछ। र अर्को रहेको छ वर्क स्टेसन। वर्क स्टेसन भनेको कम्प्युटर नेटवर्कमा एउटा मेन सर्भर हुन्छ, मेन कम्प्युटर हुन्छ र बाँकी रहेको सम्पूर्ण कम्प्युटरलाई हामीहरू वर्क स्टेसन भन्छौँ। यो वर्क स्टेसनमा चाहिँ युजरले बसेर काम गर्छ। जति पनि सर्भरले प्रोभाइड गरेको अथवा सेयर गरेको इन्फर्मेसन, सर्भिसेस अथवा डाटाहरू लिएर वर्क स्टेसनमा बसेर युजरले काम गर्छ। र अर्को रहेको छ केबल्स। केबल्स भनेको चाहिँ कम्प्युटरहरूको बिचमा एक आपसमा कनेक्ट गर्नको लागि युज हुन्छ। यो जहाँबाट चाहिँ सर्भरले सेयर गरेको अथवा वर्क स्टेसन अथवा कुनै पनि कम्प्युटरले सेयर गरेको डाटाहरू अथवा रिसोर्सेसहरू चाहिँ केबलको थ्रुबाट चाहिँ ट्रान्समिट हुन्छ। र अर्को रहेको छ एनआइसी। एनआइसी भनेको चाहिँ यसको फुल फर्म चाहिँ नेटवर्क इन्टरफेस कार्ड हो। नर्मल्ली यो चाहिँ कम्प्युटर र कनेक्टर बिचमा चाहिँ एउटा पुलको काम गर्छ। एउटा तारबाट आएको डाटाहरू फर्स्टमा चाहिँ जति तारबाट आएको डाटाहरू एनआइसीको थ्रुबाट चाहिँ कम्प्युटर अथवा सर्भर अथवा वर्क स्टेसनमा चाहिँ पुग्ने गरेको हुन्छ। यो एउटा चाहिँ डाटा ट्रान्समिट हुनको लागि चाहिँ एउटा ब्रिज जस्तो एउटा एनआइसीले काम गरेको हुन्छ भनेदेखि। अर्को रहेको छ कनेक्टर। जुन एनआइसी र एउटा केबलको बिचमा जुन एउटा कनेक्टर चाहिन्छ, जुनलाई केबल र एनआइसीलाई जोड्ने काम चाहिँ कनेक्टरले गर्छ। यो कनेक्टर पनि अब केबल अनुसार फरक हुन्छ। नर्मल्ली बिएनसी भनेको कोएक्सियल केबलमा युज हुन्छ भनेदेखि RJ45 चाहिँ UTP अनसिल्डेड ट्विस्टेड पेयर केबलमा युज हुन्छ। Cat 5 unshielded twisted pair चाहिँ क्याट 1 देखि क्याट 7 आउँछ। त्यो क्याटेगोरिज अथवा त्यो ग्रेडमा चाहिँ केबलहरू पाउँछौँ भनेदेखि RJ45 चाहिँ नर्मली क्याट 5 मा चाहिँ युज हुन्छ। त्यही भएर फाइबर अप्टिक्स केबलमा चाहिँ ST connector use गरिन्छ। अरू हार्डवेयर कम्पोनेन्ट्समा चाहिँ हब। हब भनेको चाहिँ सेन्टर डिभाइस। कम्प्युटर नेटवर्कमा चाहिँ यो डिभाइस चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ। जति पनि कम्प्युटर्सहरू हुन्छन्, सर्भर अथवा वर्क स्टेसन्सहरू, त्यो सबै कम्प्युटरहरू चाहिँ वायरको थ्रु अथवा केबलको थ्रुबाट चाहिँ यो हबमा आएर जोडिएको हुन्छ। हरेक कम्प्युटर्सहरूले सेन्ड गरेको अथवा सेयर गरेको डाटा अथवा रिसोर्सेसहरू वायरको थ्रुबाट यो हबमा पुग्छ र हबले चाहिँ बाँकी रहेको सम्पूर्ण कम्प्युटर्सहरूमा चाहिँ सेयर गर्ने काम गर्छ। त्यस्तै गरी अर्को रहेको छ स्विच। यो स्विच पनि सिमिलर लाइक हब, हबको जस्तै यसले काम गर्छ, तर यसको डिफ्रेन्स भनेको चाहिँ स्विच चाहिँ अलिकति इन्टेलिजेन्ट डिभाइस हुन्छ। स्विचले चाहिँ सब हब के गर्छ भनेदेखि हबले चाहिँ एउटा कुनै कम्प्युटरबाट रिसिभ गरेको डाटाहरू सम्पूर्ण कम्प्युटरहरूमा सेयर गरिदिन्छ भनेदेखि स्विचले चाहिँ जुन कम्प्युटरमा सेयर गर्नुपर्ने हो त्यो कम्प्युटरलाई मात्र सेयर गर्दछ। हबले जस्तो हरेक कनेक्टेड कम्प्युटर्सहरूमा यसले डाटाहरू सेयर गरिदिँदैन। र अर्को रहेको छ रिपिटर। रिपिटर भनेको चाहिँ कुनै पनि सिग्नल्सहरू अथवा माइक्रोवेभ सिग्नल्सहरू विक हुन्छ अथवा विक भएको सिग्नल्सहरूलाई चाहिँ यसले क्याप्चर गर्छ र एम्प्लिफाई गरिदिने काम गर्छ। विक भएको सिग्नललाई क्याप्चर गर्छ र यसले अझ स्ट्रङ बनाएर फेरि ट्रान्समिट गर्ने काम गर्छ। र अर्को रहेको छ ब्रिज। जति पनि कम्प्युटर नेटवर्कहरू छन् जुन चाहिँ एउटा सिमिलर टाइपको होइन, सिमिलर टाइप अफ नेटवर्क, जस्तै हामीहरूले दुईवटा नेटवर्क बनायौँ भने जुन चाहिँ सिमिलर टाइप छन् र त्यो दुईवटा नेटवर्कको बिचमा पनि फेरि नेटवर्क गर्नु पऱ्यो भनेदेखि यो हब स्विच जस्तै गरी ब्रिज डिभाइस चाहिँ युज गर्छौँ। यो ब्रिज डिभाइसले चाहिँ टु सिमिलर टाइप्स अफ नेटवर्कलाई चाहिँ कनेक्ट गर्ने काम गर्दछ। र अर्को रहेको छ गेटवे। र गेटवेले चाहिँ सिमिलर लाइक the bridge, तर यसको काम भनेको चाहिँ डिसिमिलर टाइप अफ नेटवर्कलाई चाहिँ कनेक्ट गर्ने काम गर्छ। एउटा फर्स्ट नेटवर्क चाहिँ अर्कै टाइपको छ, सेकेन्ड नेटवर्क अर्कै टाइपको नेटवर्क छ। यो दुईटा डिफ्रेन्ट टाइप्स अफ नेटवर्कलाई चाहिँ एक आपसमा नेटवर्क गर्नु पऱ्यो भनेदेखि यो मेडिएटर अथवा बिचको डिभाइस, सेन्टर डिभाइस चाहिँ गेटवे हुन्छ। र अर्को हार्डवेयर कम्पोनेन्ट रहेको छ राउटर।
राउटर पनि ब्रिज जस्तै डिभाइस हो। यसले पनि डिफ्रेन्ट टाइप्स अफ नेटवर्कहरूलाई, डिफ्रेन्ट नेटवर्कहरूलाई नेटवर्किङ गर्ने काम गर्दछ। र तर यो राउटर चाहिँ इन्टेलिजेन्ट डिभाइस हो, जसले चाहिँ डाटा अथवा इन्फर्मेसनहरूलाई चाहिँ फिल्टर गरेर डिफ्रेन्ट नेटवर्क्सहरूमा चाहिँ सेयर गर्ने काम गर्दछ। र अन्तिममा रहेको छ मोडेम। मोडेमको फुल फर्म भनेको चाहिँ मोडुलेटर एन्ड डिमोडुलेटर हो। यो डिभाइसले चाहिँ जति पनि एनालग सिग्नलहरू छ त्यसलाई चाहिँ डिजिटलमा कन्भर्ट गर्ने र डिजिटलमा रहेको सिग्नलहरूलाई चाहिँ एनालगमा कन्भर्ट गर्ने काम गर्दछ। र नर्मल्ली यो मोडेमहरू चाहिँ टेलिफोन लाइनसँग युज हुन्छ, जुनमा चाहिँ इन्टरनेट कनेक्ट गर्नको लागि चाहिँ हामीहरू युज गर्छौँ। हार्डवेयर पछि सफ्टवेयर कम्पोनेन्ट्स अफ नेटवर्क। यो सफ्टवेयर कम्पोनेन्ट्स अफ नेटवर्क चाहिँ मेजर कम्पोनेन्ट हो, जसले चाहिँ नेटवर्कको इन्भाइरोमेन्ट क्रिएट गर्छ र डाटा र रिसोर्सेसहरूले चाहिँ हरूलाई चाहिँ यसले सेयर गर्ने काम गर्दछ। यो सफ्टवेयर कम्पोनेन्ट्समा चाहिँ नेटवर्क अपरेटिङ सिस्टम, यो program that manage the resource of the network। जति पनि हार्डवेयरहरू अथवा जति पनि एट्याच डिभाइसेसहरूलाई चाहिँ यो नेटवर्क अपरेटिङ सिस्टमले कनेक्ट गर्छ भने यही जति पनि रिसोर्सेसहरू अथवा डाटा अथवा इन्फर्मेसनहरू सेयर गर्नु पर्यो भनेदेखि पनि यही नेटवर्क अपरेटिङ सिस्टमले गर्ने काम गर्दछ। र यसको normally different types of network operating system चाहिँ हामीहरूले मार्केटमा पाउँछौँ र कुनै पनि हामीहरूले युज गर्न सक्छौँ। यसमा चाहिँ Microsoft Windows NT server, Microsoft Windows 2000, Microsoft Windows XP, Linux, Unix, धेरैभन्दा धेरै हामीहरूले नेटवर्क अपरेटिङ सिस्टम सफ्टवेयरहरू चाहिँ पाउँछौँ। र त्यसै गरी अर्को रहेको छ डिभाइस ड्राइभर्स। यो डिभाइस ड्राइभर्स भनेको चाहिँ कुनै पनि कम्प्युटरमा एउटा नयाँ हार्डवेयर अथवा नयाँ डिभाइसहरू जोड्नु पर्यो भनेदेखि त्यो डिभाइसले चाहिँ एकैचोटि त्यो कम्प्युटरमा काम गर्दैन। त्यो डिभाइस अथवा हार्डवेयर रन गर्नलाई चाहिँ त्यसको एउटा छुट्टै सफ्टवेयर हुन्छ। त्यो सफ्टवेयरलाई चाहिँ हामीहरूले डिभाइस ड्राइभर भन्छौँ। त्यो डिभाइस ड्राइभर भनेको चाहिँ program that controls the all the functions of hardware device। जति पनि त्यो हार्डवेयर डिभाइसले गर्ने फङ्सनहरू, कामहरू छ, त्यसलाई चाहिँ त्यो डिभाइस ड्राइभरले कन्ट्रोल गर्छ। र अन्तिममा रहेको छ प्रोटोकल्स। प्रोटोकल्स भनेको चाहिँ रुल्स। जति पनि कम्प्युटर नेटवर्कभित्र एट्याच भएको अथवा कनेक्टेड भएको कम्प्युटर्सहरू छ, त्यो सबैले एउटा सेट अफ रुल्स चाहिँ फलो गर्नुपर्ने हुन्छ। त्यो सेट अफ रुल्स फलो गरिसकेपछि मात्र त्यो कम्प्युटरहरूको एक आपसको बिचमा चाहिँ डाटा अथवा इन्फर्मेसनहरू सेयरिङ हुन्छ। र यो भनेको प्रोटोकल भनेको चाहिँ एउटा logical connection between different computers र जति पनि डाटा ट्रान्सफर हुन्छ यो सबै यही प्रोटोकल्सको रुल्स अथवा यो प्रोटोकल्सको अन्डरमा चाहिँ डाटाहरू ट्रान्सफर अथवा सेयर हुन्छ। डिफ्रेन्ट प्रोटोकल्सहरूमध्ये केही प्रोटोकल्सहरूको चाहिँ हामीहरू यहाँ डिस्क्राइब गर्न गइरहेका छौँ। फर्स्टमा चाहिँ TCP/IP। TCP/IP भनेको ट्रान्समिसन कन्ट्रोल प्रोटोकल अथवा IP protocol. Normally यो प्रोटोकल चाहिँ डिफ्रेन्ट कम्प्युटर्सहरूको बिचमा चाहिँ कम्युनिकेट गर्ने काम गर्दछ। एउटा कम्प्युटर नेटवर्कभित्र जति पनि कम्प्युटर्सहरू कनेक्ट हुन्छ, यही कनेक्ट हुन्छ, यो आइपीको अथवा यो TCP/IP को प्रोटोकलमा कनेक्ट भएको हुन्छ र साथसाथै यो TCP/IP ले चाहिँ हरेक कम्प्युटर्सहरूलाई चाहिँ इन्टरनेटमा कनेक्ट गर्ने काम गर्दछ। त्यसै गरी अर्को रहेको छ ARP। ARP भनेको चाहिँ एड्रेस रिसोल्युसन प्रोटोकल हो, जुनले चाहिँ यो कम्प्युटर नेटवर्कको एड्रेसलाई चाहिँ कम्प्युटरको म्याक एड्रेसमा चाहिँ चेन्ज गर्ने काम गर्दछ। त्यसै गरी HTTP, hyper text transfer protocol, यो प्रोटोकलले चाहिँ इन्टरनेटमा चाहिँ डाटा अथवा फाइलहरू ट्रान्सफर गर्ने गर्दछ। हामीहरूले युज गर्ने कम्प्युटरबाट इन्टरनेटमा केही फाइलहरू अथवा डाटाहरू ट्रान्सफर गर्नु पर्यो भने यो प्रोटोकल युज हुन्छ। र त्यसपछि रहेको छ FTP। FTP भनेको चाहिँ फाइल ट्रान्सफर प्रोटोकल, जुन प्रोटोकलले चाहिँ फाइल्सहरू डिफ्रेन्ट अथवा बिट्विन टु कम्प्युटर्समा चाहिँ ट्रान्सफर गर्ने काम गर्दछ। र त्यसपछि अर्को रहेको छ SMTP। SMTP भनेको चाहिँ सिम्पल मेल ट्रान्सफर प्रोटोकल। यो प्रोटोकलले चाहिँ मेल अथवा एट्याचमेन्टहरू चाहिँ नेटवर्कमा ट्रान्सफर गर्ने काम गर्दछ। कुनै पनि कम्प्युटर नेटवर्कभित्र यो SMTP ले फाइल्स अथवा एट्याच डकुमेन्ट अथवा मेलहरू चाहिँ ट्रान्सफर गर्छ। र अन्तिममा रहेको छ पप। पप भनेको चाहिँ पोस्ट अफिस प्रोटोकल, जुन प्रोटोकलको अन्डरमा चाहिँ सर्भरबाट कस्टमरको कम्प्युटर अथवा वर्क स्टेसनमा चाहिँ मेलहरू फेच हुन्छ अथवा आउँछ।